छिटो गर्ने बारेमा आज पनि माननीय गृहमन्त्रीज्यूले भन्नुभयो, जहिले पनि भन्नुहुन्छ यो समितिमा आएर, तर सरकारकै कारणले गर्दा विधेयक चाहिँ छिटो छिटो गएको छैन। यो विषयवस्तुलाई सरकारले गम्भीरताका साथ लियोस् भनेर म चाहिँ यहाँ उठाउन चाहन्छु र माननीय सभापतिज्यूलाई पनि भन्न चाहन्छु, हाम्रो सभापतिज्यूले पनि चाहे त्यो हतियारको कुरा होस्, चाहे त्यो यो चाहिँ निजामतीको कुरा होस्, यसलाई सभापतिको तर्फबाट अथवा समितिको नेतृत्वको तर्फबाट पनि पहल कदमी चाहिँ पुगेको छैन भनेर पनि टिप्पणी गर्न चाहन्छु। म यति दुईटा विषयवस्तु गम्भीरताका साथ राख्न चाहन्छु।
धन्यवाद। मलाई पनि सचेत गराउनु धन्यवाद।
अब त्यसपछि म यो विषयवस्तुमा चाहिँ बुँदागत रूपमा राख्न चाहन्छु। अब मैले बुँदागत रूपमा सैद्धान्तिक केही कुराहरू मात्रै उठाउँछु। एउटा त यो विधेयकमा छलफल गर्दा सशस्त्र प्रहरी बलको विधेयक सँगसँगै अनुसन्धानसँग सम्बन्धित विषयवस्तुलाई पनि एकै ठाउँमा ल्याएर हेर्नुपर्छ। मेरो एउटा सैद्धान्तिक विषयवस्तु यो छ। अर्को एउटा मेरो विषयवस्तु के छ भने यो विधेयक चाहिँ यस्तो विधेयक हो कि यसले हाम्रो संविधानले व्यवस्था गरेको स्थानीय तहलाई चाहिँ नगर प्रहरी भनेर जो गरेको छ त्यसलाई पनि गाइड गर्ने गरेर यो विधेयक आउनुपर्छ। यो विधेयकमा हामीले व्यवस्था गर्नुपर्छ। यो कुरा पनि म सैद्धान्तिक रूपमा उठाउन चाहन्छु, किनभने हामी सङ्घीयतामा छौँ। यो विधेयकले यहाँको कुरा मात्रै गरेर सुख पाउँदैन। यो विधेयक चाहिँ सङ्घको हो, यस कारणले यसले प्रदेशको पनि हेर्नुपर्छ र यसले स्थानीय तहको पनि हेर्नुपर्छ। सैद्धान्तिक रूपमा म यो विषय राख्न चाहन्छु। यो विधेयकले त्यति मात्रै होइन कि हामीले निजामती सङ्घीय निजामती विधेयक यहाँबाट पठाएका छौँ, पास हुँदै गर्ला, त्यहाँ तहको व्यवस्था गरेको छ, स्वास्थ्य सेवामा पनि तहको व्यवस्था गरेको छ र यो र यी सबैमा पनि यस एक आपसमा चाहिँ तालमेल मिलोस् है भन्ने विषयवस्तुमा पनि ख्याल गरिनुपर्छ। यो कुरा पनि म सैद्धान्तिक रूपमा उठाउन चाहन्छु। अर्को सैद्धान्तिक रूपमा म के कुरा उठाउन चाहन्छु भने यो विधेयक यसो पढ्दा हेर्दाखेरिमा पनि पुरानो कुरालाई यसले धेरै नै ल्याएको छ, तर अझ नपुगेको कुरा चाहिँ यो डिजिटलाइज युग आयो अहिले, यो बारेमा चाहिँ यो विधेयकमा अझ धेरै कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा पनि म सैद्धान्तिक रूपमा उठाउन चाहन्छु। अब के अरे चाहिँ सङ्घीयता कार्यान्वयनमा हामी जाँदैछौँ, असाध्यै ढिलो भएको छ, यो भन्ने बेला ढिलो भयो भने तर त्यसलाई पुरा गर्नलाई हामी चाहिँ छिटो नजाने कुरा गरेका छौँ। यही बेलामा प्रदेशहरूले प्रहरीको विधेयक बनाइसके, तर यहाँबाट समायोजन हुनुपर्ने कुरा हुँदै हुँदैन। यस कारणले यो जनतामा अविश्वास चाहिँ जो आएको छ यसलाई विश्वासमा बदल्ने भनेको त हामीले भाषण गरेर हुँदैन, बोलेर हुँदैन, चाँडै गर्नुपर्छ भनेर त हुँदैन, गरेर देखाइदिए भयो नि त हामीले। यस कारणले एउटा अठोट लिनुपर्छ, कार्यतालिकाका साथ यो जानुपर्छ। यो कुरा पनि म राख्न चाहन्छु। अब यसमा केही चुनौतीहरू पनि छन्। चुनौतीहरू के के छन् त भनेर भन्दा यो सत्य कुरा र झुटा कुराहरू अहिले त बराबर आउन थाले। यसो चाहिँ अहिले मिडियाहरूले के गरिदिन्छन् त, अहिले डिजिटलाइज युगले के गरिदिन्छ भने कुन सत्य हो कुन चाहिँ फेक हो भनेर छुट्याउनै नसकिने यो खालको चुनौती चाहिँ थपिएको छ। यस कारणले यो खालको यो विधेयकमा जनशक्ति उत्पादन गर्ने र तिनीहरूलाई तालिम दिने अनि तिनीहरूलाई चाहिँ प्रशिक्षण दिने र तिनीहरूको योग्यताका चाहिँ बारेमा पनि यो विधेयकमा ख्याल गरिनुपर्छ। म यो कुरा पनि राख्न चाहन्छु। अर्को यसको एउटा अन्तर्विरोध के छ भने जनतासँग सेवा गर्न जाँदाखेरिमा चाहिँ मित्रवत हुनुपर्ने, कानुनको पालन गर्नु पर्दाखेरिमा चाहिँ फेरि समाज त अलिअलि अर्को अर्कोतिर सब बल प्रयोग गर्नुपर्ने, यो दुईटा बिचको अन्तर्विरोधलाई अब कसरी हल गर्ने? यस कारणले यो अन्तर्विरोधलाई हल गर्ने गरेर पनि हामीले यो विधेयकमा गम्भीरताका साथ छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसको साथसाथै यो विधेयकमा हाम्रो समाजको विविधता छ, त्यो विविधतालाई पनि हेरेर हामीले हाम्रो संविधानमा समावेशितालाई चाहिँ ल्याएका छौँ। समावेशितालाई हामीले यो विधेयकमा पनि के गर्नुपर्छ भने प्रतिबिम्बित गर्नुपर्छ र अझ विशेषतः महिला सहभागिता जो हाम्रो देशको चाहिँ 51% चाहिँ छ, यसलाई पनि यो विधेयकमा चाहिँ लैजानुपर्छ। यो कुरा पनि म सैद्धान्तिक रूपमा उठाउन चाहन्छु। अब अर्को कुरा म के राख्न चाहन्छु भने यो प्रहरी सङ्गठन त फौजी सङ्गठन हो, यसमा त कमान्ड कन्ट्रोल, चेन अफ कमान्डको कुरा आउँछ। अब हामी सङ्घीयतामा गएका छौँ, त्यसले पनि अलिअलि चाहिँ हामीलाई असजिलो चाहिँ बनाउनु नै हुन्छ। यो कुरालाई पनि हामीले समन्वय चाहिँ सहजीकरणको पनि ख्याल गर्नुपर्ने हुन्छ। अझ अर्को अन्तर्विरोध त अहिले के आउनु लागेको छ भने चाहे त्यो राजनीतिक हस्तक्षेप होस्, चाहे त्यो प्रशासनिक हस्तक्षेप होस्, यो राजनीतिक प्रशासनिक हस्तक्षेप र यो चाहिँ व्यावसायिकता र चाहिँ यसको बिचको अन्तर्विरोधलाई हामीले अलिक ख्याल गर्नुपर्ने हुन्छ र यो देखिएको छ। यहाँभित्र पनि धेरै धेरै ठाउँमा मान्य चाहिँ सदस्यहरूले आफ्नो संशोधनमा पनि यो कुरा राख्नु भएको छ। यो पनि म अहिले सैद्धान्तिक रूपमा उठाउन चाहन्छु। अब यति विषयवस्तु गरिसकेपछि म केही सुझावहरू दिन चाहन्छु, मान्य सभापतिज्यूलाई पनि के सुझाव दिन चाहन्छु भने यो विधेयकलाई छिटो गर्ने एउटा कार्यतालिकै बनाएर लैजाउँ र सरकारले यसलाई चाहिँ मान्य गृहमन्त्रीज्यूले यसलाई चाहिँ अलिकति बढी समय दिनुपर्छ। अर्को सँगसँगै यो सरकारवालाहरूसँगको छलफल यो हाम्रो लागि अलिक धेरै महत्त्वपूर्ण छ, जसमा पूर्व प्रहरीको कुरा होस् अथवा पूर्व गृह प्रशासकहरूको कुरा होस् अथवा चाहिँ प्रदेश सरकारहरूको कुरा सुन्नुपर्ने, स्थानीय तहका पनि प्रतिनिधिमूलक विज्ञहरूका चाहिँ प्रतिनिधिमूलक कुराहरू हामीले सुनेर अघि नै यहाँ पूर्ववक्ता मान्यहरूले पनि राखिसक्नुभयो कि हाम्रो चाहिँ संशोधनकर्ताहरूलाई पनि पर्खेर होइन कि त्यसलाई व्यवस्थित बनाएर सूचना पनि त्यही अनुसारको जानु पर्यो अनि कार्यक्रम पनि त्यही अनुसार बनाउनु पर्यो। यो सुझाव पनि म राख्न चाहन्छु। अब यसको साथसाथै म विशेषतः गृहमन्त्रीज्यू त एकैछिन बाहिर गएको समय परेछ के अरे, तैपनि म चाहिँ के राख्न चाहन्छु भने गृह मन्त्रालयलाई र खास गरेर हाम्रो नेपाल प्रहरीको चाहिँ उच्च नेतृत्वहरूलाई तपाईँहरूले चाहिँ यो दुईटा सङ्गठनले त हामीलाई टिम नै बनाएर यो विधेयकलाई छिटो गर्नको लागि के के समस्याहरू छन्, सम्भावनाहरू के के छन्, यो जम्मै कुराहरूको हामीलाई राम्रो यो समितिलाई सुझाव दिनुपर्छ र यसबाट मात्रै यसलाई व्यवस्थित गरेर अगाडि लैजान सकिन्छ। र छिटो गर्नको लागि चाहिँ सरकारले आयो भने हामी त चाहिँ 24 घन्टाको दिन हुन्छ के अरे, 7-8 घन्टा छोडेर अरू बाँकी रहेको सबै समय दिएर पनि हामी छिटो गर्नलाई चाहिँ तयारै छौँ। तर यो स्प्रिटमा यो चाहिँ विधेयक चाँडै लगेर जनतामा जुन खालको चाहिँ अविश्वास छ त्यसलाई विश्वासमा परिणत गर्नको लागि लागू भनेर भन्दै म आफ्नो भनाइलाई अहिले यही अन्त्य गर्दछु। धन्यवाद सभापतिज्यू। यसलाई छिटो गर्ने बारेमा आज पनि माननीय गृहमन्त्रीज्यूले भन्नुभयो, जहिले पनि भन्नुहुन्छ यो समितिमा आएर, तर सरकारकै कारणले गर्दा विधेयक चाहिँ छिटो छिटो गएको छैन। यो विषयवस्तुलाई सरकारले गम्भीरताका साथ लियोस् भनेर म चाहिँ यहाँ उठाउन चाहन्छु र माननीय सभापतिज्यूलाई पनि भन्न चाहन्छु, हाम्रो सभापतिज्यूले पनि चाहे त्यो हतियारको कुरा होस्, चाहे त्यो यो चाहिँ निजामतीको कुरा होस्, यसलाई सभापतिको तर्फबाट अथवा समितिको नेतृत्वको तर्फबाट पनि पहल कदमी चाहिँ पुगेको छैन भनेर पनि टिप्पणी गर्न चाहन्छु। म यति दुईटा विषयवस्तु गम्भीरताका साथ राख्न चाहन्छु।
धन्यवाद। मलाई पनि सचेत गराउनु धन्यवाद।
अब त्यसपछि म यो विषयवस्तुमा चाहिँ बुँदागत रूपमा राख्न चाहन्छु। अब मैले बुँदागत रूपमा सैद्धान्तिक केही कुराहरू मात्रै उठाउँछु। एउटा त यो विधेयकमा छलफल गर्दा सशस्त्र प्रहरी बलको विधेयक सँगसँगै अनुसन्धानसँग सम्बन्धित विषयवस्तुलाई पनि एकै ठाउँमा ल्याएर हेर्नुपर्छ। मेरो एउटा सैद्धान्तिक विषयवस्तु यो छ। अर्को एउटा मेरो विषयवस्तु के छ भने यो विधेयक चाहिँ यस्तो विधेयक हो कि यसले हाम्रो संविधानले व्यवस्था गरेको स्थानीय तहलाई चाहिँ नगर प्रहरी भनेर जो गरेको छ त्यसलाई पनि गाइड गर्ने गरेर यो विधेयक आउनुपर्छ। यो विधेयकमा हामीले व्यवस्था गर्नुपर्छ। यो कुरा पनि म सैद्धान्तिक रूपमा उठाउन चाहन्छु, किनभने हामी सङ्घीयतामा छौँ।